भास्कर।
सन्जय अलिक ब्याक आउनु नि तपाईँ। हुन्छ।
ठिकै छ, यति चाहिँ सुने मैले। जानु।
यो गरिदिउँ तपाईँहरूलाई, मलाई 11 जनाले भन्नु पर्यो। 21 क्यान्डिडेट जसले चाहिँ बोल्नु सक्छ, गाउनु सक्छ, मेल फिमेल जोसुकै होस्, जिटिएमा मेल पनि चाहिन्छ, फिमेल पनि चाहिन्छ। त्यसले गर्दा अहिले जुन हान्नेको लागि पनि तपाईँहरूले गर्नुपर्छ हो, होइन अरू के छ नि त्यो हामीलाई त रमाइलो हुन्छ।
कहाँ हाम्रो त ग्रुपको मेम्बर महिला म लाउनु छैन, मैले 11 जना खोजेँ, मैले खोजेँ सब।
होइन, त्यो गरेर राम्रो होइन, तपाईँ लगाउनुहोस् न, ल त्यो गर्नु होइन, त्यसले गर्दा तपाईँले चिट्ठामा आउने चाहिँ समाज र बोल्नु डराउनेहरू चिट्ठामा आएको छैन।
त्यस्तो भएको छैन पहिला।
अब सुभाष घिसिङज्यूले चाहिँ के भन्नु, कुरा साह्रो साह्रो पऱ्यो भने चाहिँ फ्री जोन, जो पनि उठ्छ पछि जितेर आउनु भन्थ्यो। त्यहाँदेखि आफ्नै आफ्नो लडाइँ भन्थ्यो। यो पनि म गर्छु भने त्यो पुरानो थ्योरी लगाउनु तपाईँले।
विशाल तामाङ, देउमन राई,
ह्याप्पी भेली गर्ने मान्छे पनि ह्याप्पी भेली मान्छे होइन तिनीहरू। अन्त ह्याप्पी भेली भनेर त्यो दिन मलाई घर लाउनु पर्दैन, एउटा घर खाने 10 रुपियाँ 12 रुपियाँ अन्त 5वटा घर किन्नु भने त्यो तिर्छ त त्यसले गर्दाखेरि त्यो खर्च पनि तिमीहरूले मलाई यो 16-17 तारिक दिइहाल्छ।
यतापट्टि गर्नु नि, यतापट्टि, होइन, तपाईँ यतापट्टि गरिदिनु नि, यतापट्टि।
उहाँ चाहिँ जिएनएलएफ ह्याप्पी भेली शाखाको प्रेसिडेन्ट सहदेव राईले चाहिँ आजदेखि गोर्खा जनमुक्ति मोर्चामा चाहिँ उहाँले समर्थन दिएर सामेल भएको हामी जानकारी गराउँदछौँ।
निङतेम्बा शेर्पा।
यतापट्टि फर्किन निम्दा यता।
हाम्रो निङतेम्बा त छँदैछ है, निङतेम्बा चाहिँ छँदैछ है हाम्रो यहीँनिरै। निङतेम्बाको चाहिँ नो डाउट होइन, सिधै कुरो भन्नु जे साँचो छ त्यही भन्नु।
भाइ प्रमोद ज्योति।
साँच्ची निङतेम्बाको चाहिँ नो डाउट हाम्रोमै छ, तिमी त सिधै कुरो छ।
सुदर्शन गुरुङ।
45 घर, 45 घर रहेछ उहाँहरूको। अहिले सदैव भाइ या निम्तेमा भाइहरूसँग तपाईँहरूले त्यो कुरा लिँदा पनि हुन्छ। र म एज अ प्रेसिडेन्टको हैसियतले ह्याप्पी भेलीको तर्फबाट जो पनि उहाँहरू जेएनएलएफ पार्टीमा थिए र अहिले चुनावको मुखमा उहाँहरूले गोर्खा जनमुक्ति मोर्चामा, पहिला गोर्खा जनमुक्ति मोर्चामा थिए तर उहाँ मनमुटाउ भएर बाहिर गएको थियो र फेरि पनि उहाँहरूले आज गोर्खा जनमुक्ति मोर्चालाई बलियो बनाउनको निम्ति अनि अमरसिंह राईज्यूलाई जित हासिल गराउनुको निम्ति ह्याप्पी भेलीबाट 45 घर परिवार आज जेएनएलएफ पार्टीलाई त्यागेर गोर्खा जनमुक्ति मोर्चा परिवारमा फेरि फर्केर आएको छ। उहाँहरूलाई हामी स्वागत गर्छौँ र 21 तारिक म इलेक्सन पश्चात ह्याप्पी भेलीमा 11 बजी त्यहाँ ह्याप्पी भेलीको कम्युनिटी हलमा एउटा सदरवानको जनसभा, मतलब एउटा सभा भइरहेको छ, त्यहाँ म जाँदैछु 21 तारिक। र त्यहाँ कतिवटा विकासमूलक कामहरू अधुरो रहेको छ, त्यो पनि हामी हेरिदिन्छौँ, तर त्यो 21 तारिक पछाडि हामी कुरा गर्छौँ। र अहिले कोड अफ कन्डक्ट लागेकोले गर्दा यो सबमा हामी बोल्न सक्दैनौँ विकासको कुराहरूमा। र जे होस्, आज सहरको एकदमै नजिक ह्याप्पी भेली, जसलाई 86को आन्दोलनदेखि नै एकदमै चिनेर आएको जग्गा हो र आज त्यहाँबाट 45 घर जेएनएफ पार्टीको हाम्रोमा आउनु भनेको चाहिँ दार्जिलिङ सहर अझै बलियो भएर जानु हो। यही हाम्रो एउटा बल उहाँहरूबाट मिलेकोले गर्दाखेरि सम्पूर्ण ह्याप्पी भेल्लीलाई अनि सदर वानलाई गोर्खा जनमुक्ति मोर्चा तर्फबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ अनि उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ अनि आगामी दिनको लागि हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु।
के अरे कुन जग्गाबाट अनि कति घर र कसलाई समर्थन गरिरहनु?
आज हामी जेएनएलएफ पार्टी यो 17को आन्दोलनमा त्यो भएर हामी एउटा मनमुटाउ भएर त्यो एउटा अब कसैले हामीलाई सक परेको थियो यो आन्दोलन उनीहरूले भड्कायो के भएन। पछि बुझी ल्याउँदा चाहिँ अब नेतामा एउटा भिजन नै थिएन रहेछ, एउटा सोच होइन, प्लानिङ, अन्त एउटा नेतामा एउटा सेक्रिफाइस भन्ने थिएन रहेछ। त्यो पछि हामीले बुझी लिएर आउँदा चाहिँ अहिले यो विनय दाजुले चाहिँ अब कस्तो प्रकारले उयो गरेर एउटा शान्ति चाहिँ ल्याइदियो। शान्तिले हामीले पछि प्रयास गरेर बुझ्दा चाहिँ एकदमै हामीलाई खुसी लाग्यो। यहाँ अब नेतामा अब आन्दोलन गर्ने मान्छे आन्दोलन गरेपछि ब्याक ब्याक हुँदै जाँदा चाहिँ हामी जनताको चाहिँ एउटा यत्रो भरकलामा पसेको थियो। त्यही कारणले अब हामीले अहिले धेरै पछि सोचेँ, अब त्यो मनमुटाउ हुँदा जेएनएलएफमा पसेको थियो। अहिले जेएनएलएफ पनि कता कन्डिसन एलायन्सहरू हुँदा त्यो हामीलाई ठिक लागेन। अब नेताहरूमाथि एलायन्स गर्दा मिठो मुन्डे, तर जनता चाहिँ एकदमै मुस्किलमा पऱ्यो। अब जसो भने हाम्रो त डेभलप हो, डेभलप चाहिँ अब कस्तो ह्याप्पी भेल्लीमा अब एउटा 86 दिनको आन्दोलनमा अब ह्यप्पी भेल्ली भनेर जसले पनि चिन्ने, तर किन भन्दा त्यो ह्याप्पी भेल्लीमा अहिलेसम्म एउटा डेभलप भन्ने कुरो केही भएको छैन। जति नै अब यहाँ हाम्रो ह्याप्पी भेल्लीको अब कन्भेनरहरू छ, नारी मोर्चा उयोहरू छ, उनीहरूको सब हामी अब सल्लाहहरू गरेर चाहिँ हामी यो पार्टीमा चाहिँ सबले हामी स्वागत गरेर चाहिँ कसैको करकाप नलागी यो पार्टीमा चाहिँ हामीले सामेल भएको।
जम्मा टोटल कति घर चाहिँ तपाईँहरू यता आउनुभएको?
यो अहिले 45 घर छ। अन्त यो अहिले जमघट मात्रै भएको, अब अलिक पछि चाहिँ जेएनएलएफको अब धेरै मान्छेहरू छ मलाई भनिरहेको छ, तपाईँहरू आयो भने चाहिँ हामी सबै आउँछ भनेर चाहिँ अहिले कामतिर पनि व्यस्त छ। अब सबै आउँछ प्रायः प्रायः त्यो ह्याप्पी भेल्लीमा अब जेएनएलएफ तुरिसक्छ। यो चाहिँ मेरो भाइ, म जेएनएलएफको भाइस प्रेसिडेन्ट थिएँ।
तपाईँ कुन चाहिँ पोस्टमा हुनुहुन्थ्यो जेएनएलएफ पार्टीको?
यहाँ सदैव राई जेएनएलएफको प्रेसिडेन्ट थियो,